यदि आस्था राउतको तपाईँ साँच्चैकै फ्यान हो भने आस्था राउतका गल्तीहरू पनि तपाईँहरूले स्वीकार्नु पर्छ खासमा भन्ने भने होइन। म आस्था राउतको एकदमै खत्रै दुश्मन पनि होइन, म आस्था राउतको एकदमै खत्रै साथी पनि होइन होइन। तर तपाईँहरू जो जो आस्था राउतको एकदमै डाई हार्ड फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, किनभने गल्ती छ भने तपाईँको आफ्नै मान्छे किन नहोस्, गल्ती गरेको छ भने तैँले गल्ती गरिस् भन्न चाहिँ तपाईँहरूले सक्नुपर्छ। खासमा तपाईँले भिडियोहरू हेरिसक्नु भएको छ, सिसी क्यामेराबाट फुटेजहरू देखिसक्नु भएको छ, आस्था राउतको एटिट्युड देखिसक्नु भएको छ, तैपनि त्यति गर्दाखेरि पनि आस्था राउतको चाहिँ गल्ती केही पनि छैन भन्न सक्नु तपाईँहरूको I don't know तपाईँहरूको कस्तो माया हो। This is not माया होइन, यसलाई माया भनिँदैन। यो चाहिँ सिधै तपाईँहरूले उसलाई चाहिँ जो फिडब्याक हुन्छ नि त्यो फिडब्याक नदिकन, राम्रो नराम्रो नभनिदिकन कसैले पनि थाहा पाउँदैन कि ऊ राम्रो छ या नराम्रो छ भन्ने कुरा थाहा हुँदैन। सो के नराम्रो हो के राम्रो भनेर कुरा प्रष्ट भनिदिने हो भने, फ्यानहरूले भनिदिने हो भने ऊ पनि सुध्रिने मौका पाउँछ, फेरि पनि अर्को गल्ती हुनबाट बच्छ होइन, अरू अरू कुराहरू पनि पुलिसको लफडाबाट पनि बच्छ। सो तपाईँहरूले चाहिँ राम्रो कुरालाई चाहिँ सधैँ राम्रो भनिदिनुहोस्, नराम्रो कुरालाई नराम्रो, that's it होइन। यति नै भन्न चाहन्छु। अनि अब आस्था राउतको धेरै न्युजहरू तपाईँहरूले हेरिसक्नु भएको छ, मैले एक दुईवटा भिडियो बनाएँ, त्यसमा गाली चाहिँ गर्नुभएको छ, ठिक छ, गाली गर्नुहोस् केही छैन होइन, तपाईँहरूको इच्छाको कुरा हो, गाली गर्नुहोस् र गर्नुहोस् होइन। तर जसले तपाईँको दाजुभाइ होस्, आमा बुवा होस्, जोसुकै होस्, तपाईँको प्रेमी प्रेमिका जोसुकै होस्, राम्रो गर्छ भने त्यसलाई चाहिँ ओके राम्रो गर्नुभएको छ भनेर भनियो, र नराम्रो गर्नु छ भने सिधै भनियो। यदि ऊ रिसाउँछ या खुसाउँछ या केही छ भने नि तपाईँले नराम्रो गर्नुभएको छ भनेर भनिदिँदाखेरि उसले सुध्रिने मौका पाउँछ। यही नै भन्न चाहन्छु होइन। खासमा अरू त खास केही छैन होइन, गाली गरिराख्नुहोस् केही छैन। अब यस्तो सबै कुराहरू राम्रै हुन्छ भने पनि छैन, सबै कुरो सबैले मेरो कुराहरू सुनेर मलाई नै एप्रिसिएटिङ गर्ने, मलाई नै भनेको कुराहरू म जस्तै हुनुपर्छ भने पनि त्यो कुनै छैन होइन। सो आस्था राउतको बारेमा मैले एक दुईवटा भिडियो बनाएर तपाईँहरूलाई मन दुखेछ भने अब के भन्न सकिन्छ होइन, नराम्रो कुरो थियो र मैले नराम्रो कुरो भने पनि अब ठिकै छ, मैले आस्था राउतको बारेमा भने। र खासमा यहाँ दुवैको गल्ती पनि छ, एउटा आस्था राउतको पनि छ, पुलिस प्रशासनको त्यो बोल्ने तरिकाहरूको पनि गल्ती छ, त्यो मान्नै पर्छ होइन। तर कोहीले गल्ती गर्दै या कसैले नराम्रो गर्यो भन्दैमा त्यसको सट्टा अझ बढी त्यसमा आक्रोशित हुने, त्यसैमा अझ बढी बोल्नु भनेको त के भन्न सकिन्छ, त्यो त जुन त्यो कुकुरले टोक्यो भने त्यसलाई टोक्न जाने कुरो जस्तो भयो कि, त्यो चाहिँ नहोस् होइन। आस्था राउतले जुन भोगिरहेछ अरू कलाकारले नभोगुन्, म त्यही भन्न चाहन्छु। र आस्था राउत अब अहिले सिक्किममा छ होइन, सिक्किमबाट आएपछि सिधै अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पनि पक्राउ हुने सम्भावना छ, किनभने यस्तो स्थितिको सिर्जना आफै भइरहेछ, किनभने उसको कारणले गर्दाखेरि धेरै भाइरल पनि भयो होइन यो न्युजले। सो म चाहिँ के भन्न चाहन्छु भने स्टे कुल होइन आस्था राउत प्लिज, अनि जे छ त्यसलाई संयम गरौँ, राज्यसँग अलिकति के हो मिल्दाखेरि भइहाल्छ भन्ने जस्तो लाग्छ कि मलाई होइन। राज्यसँग सकिँदैन, हामी एकजना मान्छे, सो प्लिज।